दर्शक महानुभावहरू नमस्कार। आज मिति विक्रम सम्वत 2080 साल माघ 16 गते मंगलबार, इस्वी सम्वत 2024 जनवरी 30 तारिक। आज माघ कृष्ण चतुर्थी शहीद दिवस रहेको छ। दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गर्नुभन्दा पहिला तपाईँहरूमा आज एउटा जानकारी राख्न चाहे। अबदेखि तपाईँहरूमा आज हामी छोटो मिठो तरिकाले समाचार प्रस्तुत गर्नेछौँ। 20 मिनटको समाचारमा कम्तीमा पनि 50 भन्दा बढी खबर हुनेछन् र ती 50 भन्दा बढी खबर देश र विदेशका सम्पूर्ण खबरहरू समेटिएको हुनेछ। त्यसकारण तपाईँहरूले छोटो मिठो तरिकाले समाचार सुन्न चाहनुहुन्छ भने यो कमेन्ट बक्समा यस भनेर लेख्नुहोला। तपाईँहरूमा आज छोटो अनि मिठो तरिकाले समाचार प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। आउनुहोस् आजका मुख्य समाचार सुरु गरौँ। पहिलो खबर प्रधानमन्त्री प्रचण्डको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2058 सालमा भएको दरबार हत्याकाण्डको छानबिन हुने बताएका छन्। सिमरा विमानस्थलमा सञ्चारकर्मीसँगको कुराकानीमा प्रधानमन्त्री प्रचण्डले 2058 जेठ 19 गते राति नारायणहिटीमा भएको तत्कालीन राजा वीरेन्द्रको वंशनाशको छानबिन हुने बताएका छन्। प्रधानमन्त्रीले संघीय लोकतान्त्रिक गणतन्त्रले सबैलाई स्वतन्त्रतापूर्वक अधिकार दिए पनि व्यवस्थाका विरुद्ध उभिने र षड्यन्त्रपूर्ण गतिविधि गर्ने अधिकार कसैलाई पनि नभएको स्पष्ट पारेको प्रचण्डको सचिवालयले बताएको छ। यद्यपि दरबार हत्याकाण्डको भने अब छानबिन हुनेछ। सरकारले गठन गरेको छानबिन समितिले एनसेलको खरिद बिक्री सम्झौता यथास्थितिमा स्वीकार नगर्न सुझाव दिएको छ। पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा नेतृत्वको समितिले दुवै पक्षले सेयर खरिद बिक्री गर्नु पूर्व दूरसञ्चार प्राधिकरणमा निवेदन नदिएको र स्वीकृति पनि नलिएको भन्दै यथास्थितिमा सम्झौता स्वीकार नगर्न सुझाव दिएको हो। प्रधानमन्त्री प्रचण्डमाझ छानबिन समितिका संयोजक शर्माले सेयर खरिद बिक्री सम्झौता स्वीकार गर्न नहुने बताएका हुन्। जिल्ला अदालत काठमाडौँले क्रिकेटर सन्दीप लामिछानेले आफ्नो ख्याति स्टारडमको दुरुपयोग गरेर बलात्कार गरेको ठहर गरेको छ। न्यायाधीश शिशिराज ढकालको इजलासले 25 पुस 2080मा गरेको फैसलाको पूर्णपाठमा क्रिकेट खेलेर बनाएको व्यक्तित्वको दुरुपयोग गरी पीडितको कमजोर अवस्थाको फाइदा उठाएको ठहर गरेको छ। जिल्ला अदालतले यो मुद्दाको फैसलाको पूर्णपाठ बलात्कार भएको हो कि होइन र पीडित बालक हुन् कि होइनन् भन्ने विवाद निरूपण गरेको छ। त्यसक्रममा सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्ष कैद र 3 लाख रुपियाँ जरिवाना सजाय सुनाएको थियो। सन्दीपले आफ्नो स्टारडमको दुरुपयोग गरेर बलात्कार गरेको ठहर गरेको छ। यद्यपि जिल्ला अदालतले घटना भएको बेलामा पीडितको उमेर 18 वर्ष पुरा भइसकेको पनि ठहर गरेको छ। मिटर ब्याज सम्बन्धी विवाद अब जिल्ला प्रहरी कार्यालयले हेर्ने भएको छ। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको म्याद सकेपछि गृह मन्त्रालयले बाँकी रहेका र नयाँ आउने उजुरी हेर्ने विवाद र निरूपण गर्ने जिम्मा प्रहरीलाई दिएको हो। अब तपाईँहरू पनि मिटर ब्याजबाट पीडित हुनुहुन्छ भने अथवा यसमा विवाद भइरहेको छ भने त्यसको सबै जिम्मा प्रहरीले लिनेछ अथवा प्रहरीले हेर्ने भएको छ। त्यसपछि प्रहरीले पीडितका फाइलहरूलाई अगाडि बढाउने मन्त्रालयले जनाएको छ। दर्शक महानुभावहरू, आजदेखि सरकारी कार्यालयको दैनिक सेवा समय 1 घण्टा लम्बिँदैछ। आजदेखि बिहान 10 बजे खुल्ने सरकारी कार्यालयहरू अपराह्न 5 बजे बन्द हुनेछन्। योभन्दा अगाडि सरकारी कार्यालयको बन्द हुने समय 10 देखि 4 बजेसम्म हुने नियम छ। जाडो समयमा दिन छोटो हुने भएकाले सरकारले 3 महिना कार्यालय समय 6 घण्टाका लागि मात्रै तोक्ने गरेको छ। त्यसबाहेकका अन्य समय भने 5 बजेसम्म नै सेवा बन्द गरी कार्यालय खुल्नेछन् भन्दै बताइएको छ। यानि कि आजदेखि सरकारी कार्यालयहरू 5 बजेसम्म खुल्नेछन् र तपाईँहरूले सरकारी कार्यालयमा गर्नुपर्ने कामहरूलाई 5 बजेसम्म गर्न सक्नुहुनेछ अथवा त्यहाँबाट तपाईँहरूले सेवा लिन सक्नुहुनेछ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एउटा ठूलो विकल्प दिएका छन्। काठमाडौँ महानगरपालिकाले न्यू रोड जाने सवारी साधनलाई पर्याप्त पार्किङ विकल्प दिएको हो। 9 माघदेखि न्यू रोड क्षेत्रको कालोपत्रे सडकमा पार्किङ निषेध गरेपछि महानगरले विकल्प दिएको। न्यू रोडको विकल्पमा 2202 पाङ्ग्रे र 304 पाङ्ग्रेलाई निशुल्क पार्किङ दिएको छ। अहिले धरहरा पार्किङ भवनमा उपलब्ध गराएको स्थानमा मात्र पनि 1502 पाङ्ग्रे अट्न सक्छन् र यो सँगै काठमाडौँ महानगरपालिकाले साबिक पुरानो बस पार्कमा समेत निशुल्क पार्किङ खोलेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँ पार्किङ गर्दा निशुल्क अथवा पैसा तिर्नु पर्ने छैन। कोशी प्रदेश सरकारले जारी गरेको अध्यादेश फिर्ता लिन नेकपा एमाले आग्रह गरेको छ। एमाले कोशी प्रदेश संसदीय दलले पत्रकार सम्मेलन गर्दै अध्यादेश फिर्ता लिन आग्रह गरेको हो। गठबन्धन दलका नेताहरूलाई खुसी पार्न ल्याएको अध्यादेश फिर्ता नलिई संसदबाटै फेल पार्ने एमाले चेतावनी दिएको छ। नेताहरूलाई गाडी बाँड्ने अध्यादेश फेल गराउने एमाले चेतावनी दिएको हो। नेताहरूलाई गाडी बाँड्न पाइँदैन, यसबाट जनता मात्रै मारमा पर्छन् र नेताहरूलाई अय्यासी गरेर हिँड्न डुल्न दिइँदैन, जनताको काम गर्नुपर्छ, नभए अध्यादेश फेल गराउने एमाले चेतावनी दिएको छ। दर्शक महानुभावहरू, एनसेल सेयर खरिद बिक्रीमा अध्ययन गर्न बनेको समितिले थप छानबिन हुनुपर्ने निष्कर्षसहित प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएको छ। निवर्तमान महालेखा परीक्षक शर्मा नेतृत्वको 5 सदस्यीय समितिले सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन बुझाएको हो, जसमा पटक पटक एनसेल सेयर खरिद बिक्री हुँदा राज्यका कतिपय निकायहरूले आफ्नो जिम्मेवारी पालना नगरेकाले थप छानबिन गर्न सिफारिस गरेको छ। यद्यपि एनसेलको भ्रष्टाचार काण्डमा छानबिन समितिले थप छानबिन हुनुपर्ने निष्कर्ष निकालेको छ। अब यसमा थप छानबिन हुने बताइएको छ।
त्रिभुवन विश्वविद्यालयले आजदेखि परीक्षा सम्बन्धी सेवा अनलाइन प्रणाली मार्फत दिन सुरु गरेको छ। विद्यार्थीले परीक्षा प्रमाणपत्र लिनका लागि घरबाटै आवेदन गर्न सक्ने भएका छन्। विद्यार्थीले परीक्षा सम्बन्धी सेवा लिन अथवा अन्य विभिन्न किसिमका सेवाहरू लिन अनलाइनबाटै लिन सक्नेछन्। त्रिवीले अब घरमै बसेर सम्पूर्ण सेवाहरू दिने भएको छ। अनलाइनबाट सम्पूर्ण सेवा दिने भएपछि विद्यार्थी भने खुसी भएका छन्। tuexam.edu.np मा लगइन गरेर तपाईँहरूले त्यहाँबाट आफूले लिन चाहेको सेवा लिन सक्नुहुन्छ अथवा परीक्षा सम्बन्धी सेवा अनलाइनबाट लिन सक्नुहुनेछ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले कलाकारहरूले विज्ञापनमा काम गर्दा सजग हुनुपर्ने बताएका छन्। आज काठमाडौँमा भएको विज्ञापन कलाकारको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले कलाकारहरूले कुन सामग्रीको विज्ञापन गर्ने र कुनको नगर्ने भन्ने विषयमा कलाकार सचेत हुनुपर्ने बताएका छन्। कलाकारले चुरोट र मदिराको विज्ञापन गर्नु हुँदैन, यसले जनतालाई अथवा उहाँको फ्यान्सहरूलाई हानि पुर्याउँछ। यस्ता हानि पुर्याउने खालका विज्ञापनहरू कदापि गर्नु हुँदैन। कलाकारहरूले यदि यस्ता विज्ञापन गर्यो भने त्यसबाट जनमानस पनि प्रभावित हुन सक्छ। त्यसकारण कलाकारले यस्तो विज्ञापन गर्नु हुँदैन भन्दै भुवन केसीले बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकै सांसद डाक्टर तोसिमा कार्कीले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि संसदीय समितिले गठन गरेको उपसमितिको प्रतिवेदनप्रति असहमति राखेकी छन्। सिटिभिटी र चिकित्सा शिक्षा आयोगबीच पीसीएल नर्सिङ सम्बन्धमा नियमन मापदण्ड लगायतका विषयमा अध्ययन गरी सुझाव दिनका लागि माओवादी केन्द्रसँग सांसद देवेन्द्र पौडेलको नेतृत्वमा उपसमिति गठन गरिएको थियो। उपसमितिले चिकित्सा शिक्षा ऐन मर्म विपरीत र नर्सिङका गुणस्तरको मापदण्डमा खलल पुग्ने गरी सुझावहरू दिएकाले आफूले असहमति राखेको कार्कीले उल्लेख गरेकी छन्। यस्ता कामहरू गर्न पाइँदैन, उक्त पत्रमा भएका 5वटा बुँदाहरू ठिक छैनन् भन्दै सांसद तोसिमा कार्कीले बताउनुभयो। दर्शक महानुभावहरू, जिल्ला अदालत काठमाडौँले सन्दीप लामिछानेले यौन सम्बन्ध राख्ने मनाशयले होटल लगेको र कमजोर आर्थिक हैसियतको फाइदा उठाएर गौशाला 26लाई बलात्कार गरेको ठहर गरेको छ। फैसलाको पूर्णपाठमा कमजोर आर्थिक अवस्था भएकी गौशाला 26लाई सन्दीपले पटक पटक फोन सम्पर्क गरेको र आफ्नो ख्यातिको दुरुपयोग गर्दै बलात्कार गरेको उल्लेख गरिएको छ। नाता र प्रेम सम्बन्ध नदेखिएको, पहिला भेट पनि नभएको र सन्दीप आफैले धेरै पटक सम्पर्क गर्नु, भोलिपल्ट विदेश जान लागेको अवस्थामा पीडितलाई होटलमा लिएर जानुलाई अदालतले नोटमा लिएको छ। त्यसकारण यसमा अदालतले सन्दीपको गल्ती देखाएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरुको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले दक्षिण कोरियाको E7 visa श्रमिक पठाउने जिम्मा म्यानपावर कम्पनीहरूलाई दिने तयारी गरेको छ। केही दिनअघि म्यानपावर कम्पनीहरूले अथवा व्यवसायीहरूले E7 भिसामा आफूहरूले श्रमिक पठाउन पाउनुपर्ने माग मन्त्रालयमा पेश गरेका थिए। दर्शक महानुभावहरू, त्यसै मागलाई ध्यानमा राखेर कोरियाको E7 भिसामा श्रमिक पठाउने जिम्मा म्यानपावरलाई दिने तयारी गरिएको छ। यसमा सरकार पनि सहमत भएको छ। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले अबको 5 वर्षमा नेपालमा चिकित्सक पाउन कठिन हुने बताएका छन्। शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रको 28औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले 5 वर्षपछि नेपालमा डाक्टर र नर्स पाउने अवस्था नरहेको बताएका हुन्। यहाँ तलब सुविधाका साथै स्वास्थ्य कर्मीहरूलाई दिने अन्य सुविधाको पनि पर्याप्त काम भइसकेको छैन। उहाँहरूले धेरै सुविधा पनि पाउनु भएको छैन। यहाँ नेपालमा सुविधा नपाएका कारण सबै डाक्टर तथा स्वास्थ्य कर्मीहरू विदेश जान खोज्नु भएको छ। त्यसै कारण पनि नेपालको अब 5 वर्षमा नेपालमा डाक्टर र नर्स पाइँदैन भन्दै उहाँले बताउनुभयो। ललितपुरमा जर्मन नागरिक मृत फेला परेकी छन्। ललितपुर महानगरपालिका वडा नम्बर 16 स्थित ग्रीन तारा हेरिटेज अपार्टमेन्टको तेस्रो तलामा बस्दै आएकी जर्मन नागरिक मृत फेला परेकी हुन्। उनी अन्दाजी 44 देखि 55 वर्षकी रहेको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नवराज कार्कीले बताएका छन्। ललितपुरमा मृत फेला परेकी जर्मन नागरिक महिलाको टाउकोमा चोट लागेको पाइएको छ। घटनाबारेमा बुझ्न एसपी कार्की घटनास्थल पुगेका थिए भने महिलाको टाउकोबाट रगत बगेको देखिएको उनले बताएका छन्। उनी भुइँमा लडेको र नजिकै कुर्सी पल्टीको अवस्थामा रहेको एसपी कार्कीले बताए। यसबारेमा थप अनुसन्धान भइरहेको छ। झापामा 15 वर्षीय बालिका बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। मोरङ उर्लाबारी नगरपालिका 8 19 वर्षीय आयुष धिमाल पक्राउ परेका हुन्। उनलाई इलाका प्रहरी कार्यालय काकरभिट्टाबाट खटिएको टोलीले आइतबार राति पक्राउ गरेको थियो। धिमालले झापाको मेचीनगर नगरपालिका 12 चाराली स्थित हट स्मोक क्याफेको कोठामा शनिबार राति बलात्कार गरेको उजुरी छ। सोही उजुरीका आधारमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। यस घटनामा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले telecommunication traffic monitoring and fraud control system Termux प्रणाली खरिद प्रकरणमा तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्रीद्वय मोहनबहादुर बस्नेत र ज्ञानेन्द्र बहादुर कार्कीसँग छिट्टै बयान लिने भएको छ। उनीहरूको बयान लिन साथ विशेष अदालतमा मुद्दा दर्ता गरिने आयोगको उच्च स्रोतले हामीलाई जानकारी दिएको छ। तत्कालीन सञ्चार मन्त्रीद्वय बस्नेत र कार्कीसँग बयान नलिए मुद्दा अपुरो हुन्छ, त्यसैले केही दिनमै दुवैजनासँग बयान लिने तयारी छ भन्दै स्रोतले भनेको छ। त्यसपछि दुई हाई प्रोफाइलसँग बयान लगत्तै टेरामक्स प्रकरणमा अख्तियारले मुद्दा दर्ता गर्ने भएको छ।
मेडिकल व्यवसायी समेत रहेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजसंस्था फर्काउन नसक्ने जिकिर गरेका छन्। उनले राजेन्द्र लिङ्गदेनको राजतन्त्र पुनर्स्थापित गर्ने एजेन्डा साँडेको टाङमुनि बाल्टी थापे जस्तै भएको टिप्पणी गरेका छन्। उहाँमा केही पनि दम छैन, उहाँले गर्न सक्ने केही पनि होइन। पूर्व राजालाई भेटेपछि दुर्गा प्रसाईले राजेन्द्र लिङ्गदेनले राजसंस्था फर्काउन सक्दैनन् भन्दै बताएका छन्। त्यसका लागि हामी एकजुट हुनुपर्छ, एकजुट भएपछि यसलाई अगाडि बढाउन सकिन्छ। दुर्गा प्रसाईले आफ्नो अभियानले यसलाई बढी बढावा दिन लागेको बताएका छन्। हामी अहिले राजसंस्था फर्काउने अभियानमा लागि परेका छौँ भन्दै बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीले जनताको बहुदलीय जनवाद जबजको विचारधारालाई त्याग्न नसक्ने बताएका छन्। काठमाडौँमा जारी पार्टी केन्द्रीय समितिको बैठकमा बोल्दै अध्यक्ष नेपालले जबजको उपाध्यायता छैन भन्ने मान्यता आत्मघाती र आत्मसमर्पणवादी भएको जिकिर गरेका छन्। जनताको बहुदलीय जनवादलाई त्याग्न सकिँदैन भन्दै उहाँले बताउनु भएको छ। अब जनता पनि जाग्नुपर्छ, सही पार्टीमा अथवा सही उम्मेद्वारलाई क्यान्डिडेट बनाएर देशलाई अगाडि बढाउने प्रयास गर्नुपर्छ र उसलाई नै प्रधानमन्त्री बनाउनुपर्छ भन्दै उहाँले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सेजमा उद्योगीहरूलाई आकर्षित गर्नका लागि कानुनमै संशोधन गरेर जग्गाको भाडा दर घटाउने र विद्युतमा छुट दिने बताएका छन्। अहिले विभिन्न उद्योगहरू चलिरहेका छन् र उद्योगहरू अहिले ठूला समस्यामा छन्, त्यसमा हाम्रो साथ छ भन्दै उहाँले बताउनुभयो। उद्योगीलाई जग्गाको भाडा र विद्युत महसुल छुट दिन्छौँ भन्दै उहाँले बताउनु भएको छ। यसमा कति पर्सेन्ट छुट दिने अथवा सबै छुट दिने यसमा त्यसबारेमा थप जानकारी आइसकेको छैन। यद्यपि प्रधानमन्त्री प्रचण्डले उद्योगीलाई जग्गाको भाडा र विद्युत महसुलमा छुट दिन्छौँ भन्दै बताउनु भएको हो। विशेष अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धान र अभियोजनमा गम्भीर प्रश्न उठाएको छ। ललितपुरको कर्मनासा खोला छेउको 5 रोपनी 9 आना सार्वजनिक जग्गा अतिक्रमण प्रकरणमा अख्तियारले अधुरो अनुसन्धान गरी निश्चित व्यक्तिहरूलाई जोगाउन खोजेको पाएपछि विशेषले पुनः अनुसन्धान गर्न निर्देशन दिएको हो। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र न्यायाधीशद्वय तेजनारायण सिंह राई र मुरी बाबु श्रेष्ठको इजलासले न्यायिक टिप्पणी लेख्दै अख्तियारलाई पुनः अनुसन्धान गर्न भनेको हो। त्यो जग्गा अर्कै व्यक्तिको नाममा दिन खोजिएको छ भन्दै अख्तियारले पुनः अनुसन्धान गर्न आदेश दिएको छ। नेपाली गायिका मेनुका पौडेल इन्डियन आइडलका कारण अहिले चर्चामा छिन्। दृष्टिविहीन उनले आइडलकै मञ्चमार्फत आर्टिफिसियल इन्टेलिजेन्स AI जडित स्मार्ट भिजन चस्मा पाएकी छन्। उक्त चस्मा लगाएपछि मेनुकाले एक्लै हिन्डुल गर्नेदेखि पढ्न र सामान्य उभिएको मान्छेलाई चिन्नसम्म सक्ने छिन्। आइतबार प्रसारण भएको इन्डियन आइडलको एपिसोडमा उनलाई भारतीय नेत्र चिकित्सक नितिन र रोहनले AI जडित चस्मा प्रदान गरेका हुन्, जहाँ मेनुकाले उक्त चस्मा लगाएर डेमो समेत देखाइएको छ। त्यसमा चस्मा लगाएपछि मेनुका अघि जस कुमार सानु आएका थिए। त्यसपछि AI जडित चस्माले अङ्ग्रेजी भाषामा कुमार सानु अघि उभिएका छन् भनेको थियो। अहिले मेनुका यसबाट धेरै खुसी भएकी छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अमेरिका र भारतले देशलाई नियन्त्रणमा लिई कम्युनिस्ट आन्दोलनलाई तहसनहस बनाउन खोजेको आरोप लगाएका छन्। सोमबार पार्टीको केन्द्रीय परिषद बैठकमा सम्मानित नेता खनालले यी दुई देशले नेपाललाई चीन विरोधी अखडामा रूपान्तरित गर्न लागेको आरोप पनि लगाएका छन्। हाम्रो कुनै पनि देशसँग विवाद छैन, अमेरिका र भारतले हाम्रो देश नेपाललाई चीन विरोधी अखडा बनाए भन्दै उहाँले आक्रोश व्यक्त गर्नुभएको छ। मन्त्री परिषद हेरफेरको मुद्दाबारेमा सत्ता घटक दलहरूमा शीर्ष नेताहरूबीच छलफल बाक्लिँदै गर्दा नेपाली कङ्ग्रेसबाट नेत्री आरजु राणा देउबा सरकारमा सहभागी हुने सम्भावना बढेको कङ्ग्रेसभित्र चर्चा चल्न थालेको छ। दर्शक महानुभावहरू, सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको मन्त्री परिषद चुस्त बनाउने रणनीति स्वरूप आफ्नो रुचि नभएका मन्त्री विस्थापित गराउने तयारी गरेका बेलामा कङ्ग्रेसबाट मन्त्री बन्नेहरूको सूचीमा आरजुको नाम पनि आउन थालेको छ। दर्शक महानुभावहरू, उनका पति कङ्ग्रेस पार्टीका अध्यक्ष तथा सभापति शेरबहादुर देउबा र प्रचण्ड मिलेर उनलाई मन्त्री बनाउन सक्ने देखिएको छ। अहिले मन्त्री बन्ने चर्चा भने चारैतिर चलिरहेको छ। दर्शक महानुभावहरू, रुग्ण ठेक्का तोड्ने क्रम बढेको छ। सरकारले चालु आर्थिक वर्ष 2080-81 को पहिलो 6.5 महिनामै 112 ठेकेदार तथा आपूर्तिकर्ता कम्पनीहरूलाई कालो सूचीमा राखिसकेको छ भने सोमबार मात्रै एकैपटक 22वटा कम्पनीहरूलाई सूचीकृत भएसँगै यो आधा वर्षमै कालो सूचीमा पर्ने संख्या 100 नागेको छ। यो वर्ष 22 साउनमा 22वटा कम्पनी कालो सूचीमा राखेको सरकारले त्यसपछि पटक पटक सूचीमा कम्पनीहरूको संख्या थप्दै लगेको छ। ठेक्कामा लगेका कम्पनीहरूले राम्ररी काम नगरेको र टाइममा काम नगर्ने जोखिम बढ्दै जाँदा कालो सूचीमा उक्त कम्पनीहरूलाई राखिएको हो। यद्यपि उक्त कम्पनीहरूले राम्ररी काम नगरेको पनि पाइएको छ। मिटर ब्याज पीडितहरूको एक समूहले झापा र कञ्चनपुरदेखि काठमाडौँसम्म पदयात्रा गर्ने भएको छ। मिटर ब्याज र ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले अगुवाईमा मिटर ब्याज पीडितहरूले 16 माघदेखि झापा र कञ्चनपुरबाट काठमाडौँतर्फ पैदल यात्रा सुरु गर्न लागेका हुन्। झापा र कञ्चनपुरबाट सुरु हुने पदयात्रा चितवनमा भेट भई त्यहाँबाट काठमाडौँतर्फ गरिने सङ्घर्ष समितिका संयोजक अवधेश कुशवाहाले जानकारी दिनुभएको छ। मिटर ब्याज पीडितहरूले यसलाई मिटर ब्याजी विरुद्ध न्याय मार्च समेत नाम दिएका छन्।
दर्शक महानुभावहरू, कर्मचारीलाई राजनैतिक गतिविधिमा कडाई गर्नुका साथै 12 प्रकारका बिदा दिएको छ। नियमावलीमा प्रदेशमा कार्यरत निजामती कर्मचारीलाई 12 प्रकारका बिदाको सुविधा दिएको छ। केन्द्रीय निजामतीका अनुसार नै प्रदेशमा बिदाको व्यवस्था गरिएको कानुन मन्त्री जीसीले बताए। नियमावलीको परिच्छेद 14 मा बिदा सम्बन्धी व्यवस्था गरिएको छ, जसमा कर्मचारीलाई भइपरि आउने बिदा र पर्व बिदा, घर बिदा, बिरामी बिदा, प्रसुति बिदा, प्रसुति स्याहार बिदा, क्रिया बिदा, विवाह बिदा, पर्यटन बिदा, अध्ययन बिदा, सट्टा बिदा, अवधारणा बिदा र बेतलबी बिदा दिने बताइएको छ। यद्यपि कर्मचारी भने अब राजनैतिक गतिविधिमा जान नपाउने समेत बताइएको छ। नेपालमा स्थायी लेखा नम्बर प्यान लिने करदाताको संख्या 59 लाख नागेको छ। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्ष 2080-81 को पहिलो 6 महिना पुस मसान्तसम्म प्यान नम्बर लिनेको संख्या 59,17,962 पुगेको छ। अघिल्लो आर्थिक वर्ष 2079-80 को अन्तिम असार मसान्तसम्म प्यान नम्बर लिने करदाता संख्या 55,84,000 रहेको थियो भने 6 महिनामा 3,63,966 करदाताले प्यान नम्बर लिएको अर्थ मन्त्रालयले जनाएको छ। पोखरामा बैंकको एटिएम फोड्ने प्रयास गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा माछापुच्छ्रे गाउँपालिका घर भई हाल पोखरा 17 बिरौटा बस्ने 27 वर्षीय राजकुमार भनिने टिकाराम पौडेल पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकका अनुसार पौडेलले पोखरा महानगर 8 मा रहेको एनएमबी बैंकको एटिएम फोड्ने प्रयास गरेका थिए। बैंकको एटिएम मेसिनबाट पैसा चोरी गर्ने उद्देश्यले हातको मुक्काले हानी एटिएम तोडफोड गर्ने गरेको अथवा तोडफोड गर्दै गरेको अवस्थाबाट पक्राउ गरिएको भन्दै उहाँले बताउनु भएको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपाली युवालाई विदेशी सेनामा भर्ती हुन रोक लगाउनु पर्ने बताएका छन्। राष्ट्रिय सभाको सरकार तथा समन्वय समितिको बैठकमा बोल्दै उनले उच्च तलबमा हुने काममा पठाए पनि फौजमा भर्ती हुन पठाउन नहुने बताएका छन्। विदेशी फौजमा भर्ना हुन नपाउने अवस्था गरिदिउँ, यसले जनतामा समस्या आउन थाल्यो। हाल नेपालीहरू बेलायती र भारतीय सेनामा भर्ना हुने गरेका छन्। अर्को विश्वयुद्ध हुँदा पनि नेपालीहरू प्रयोग हुन सक्ने खतरा रहेको नेता गौतमले बताउनु भएको छ। सेनामा भर्ना भइसकेपछि उहाँहरूको शव नेपाल आउँछ, जिउँदो कोही पनि आउने अवस्था छैन। त्यसकारण नेपालीहरूलाई सेनामा भर्ना हुन बन्द गर्नुपर्छ भन्दै उहाँले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजी क्षेत्रसँग सहकार्य गरेर सरकार अगाडि बढ्ने बताएका छन्। निजी क्षेत्रलाई संलग्न नगराई शेष परियोजना सफल हुँदैन, सरकार निजी क्षेत्रको साथमा छ, प्रधानमन्त्री प्रचण्डले भने। रुग्ण उद्योग सञ्चालन हुन्छन्, विशेष आर्थिक क्षेत्रलाई महत्त्व दिएर निजी सरकारी साझेदारीमा उद्योग सञ्चालन गर्नुपर्छ भन्दै उहाँले बताउनुभयो। निजी क्षेत्र र सरकार मिल्यो भने मात्रै अगाडि बढ्न सकिन्छ, हामी आर्थिक अवस्थामा यसलाई अगाडि बढाउन सक्छौँ भन्दै उहाँले बताउनुभयो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपालको परम्परागत घोकन्ती शैक्षिक प्रणालीले बेरोजगारी बढाइरहेको बताएका छन्। केवल शब्द रटाल्ने मात्र देश नबन्ने भन्दै नेता कोइरालाले विकासका लागि प्राविधिक जनशक्ति आवश्यकता रहेको बताएका छन्। अहिलेको समयमा केवल किताबी ज्ञानले मात्र न व्यक्तिको जीवन चल्छ न देशको उन्नति बाटो लाग्छ। यसमा दक्ष जनशक्ति नै ल्याउनुपर्छ। जबसम्म राज्यले युवालाई व्यावसायिक शिक्षा दिन सक्दैन र उद्यमशील बनाउन सक्दैन तबसम्म देश समृद्धिको बाटोमा जान सक्दैन भन्दै कोइरालाले भने। अन्तर्राष्ट्रिय बजारमा बिक्ने व्यावसायिक र प्राविधिक जनशक्ति तयार गर्ने कुरामा राज्य चुकिरहेको कोइरालाले बताउनु भएको छ। अब यसमा सरकारले विशेष ध्यान दिनुपर्छ र जनतालाई अथवा विद्यार्थीहरूलाई उच्च शिक्षा दिनुपर्छ भन्दै उहाँले बताउनुभयो। दक्षिण सुडानको अबई क्षेत्रमा हतियारधारी समूहले आक्रमण गर्दा संयुक्त राष्ट्र सङ्घको शान्ति मिसनको एक सदस्यसहित 52 जना सर्वसाधारणको मृत्यु भएको छ। अन्य 64 जना घाइते भएका छन्। बन्दुकधारीको समूहले 27 जनवरी शनिबारको दिन श्रृङ्खलाबद्ध आक्रमण गरेको थियो। दर्शक महानुभावहरू, यसमा दक्षिण सुडानमा शान्ति मिसनको क्याम्पमा आक्रमण भएसँगै नेपाली टोली भने सकुशल रहेको बताइएको छ। उपप्रधानमन्त्री तथा रक्षामन्त्री पूर्णबहादुर खड्काले सरकार सञ्चालनमा रहेका तथा राज्य सञ्चालनमा रहेका पदाधिकारी तथा सम्बन्ध सबैले सार्वभौम सत्ता सम्पन्न नेपाली जनतालाई शिखरमा राखेर काम गर्नुपर्ने बताएका छन्। नेपालको संविधानले नै राज्य शक्तिको मूल स्रोत र सार्वभौम सत्ता नेपाली जनतामा निहित गरेको भन्दै जनताको मन दुख्ने कुनै पनि व्यवहार र काम कसैले पनि नगर्न हुने उपप्रधानमन्त्री खड्काको भनाइरहेको छ। यसमा नेपाली जनतालाई पनि सामेल गराउनुपर्छ र उहाँलाई राम्रो व्यवहार गर्नुपर्छ, उहाँको लागि हामीले काम गर्न जरुरी छ भन्दै उहाँले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीको कार्यदिशा स्पष्ट हुनुपर्ने बताएका छन्। उनले पार्टीले जनताको बहुदलीय जनवाद र समाजवाद दुवै कुरा भनिरहेको भन्दै जबजमा जाने कि समाजवादमा जाने भन्ने स्पष्ट हुनुपर्ने बताएका छन्। सम्मानित नेता खनालले पार्टीले जबज भनेमा मानिसहरू एमालेतिर जाने बताए। यसै विषयमा केही समय नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र झलनाथ खनाल बीच स्टेजमै जुहारी चलेको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोसल मिडियाले नकारात्मक प्रभाव जमाइरहेको बताएका छन्। उनले सोसल मिडिया स्थिरता र शान्ति विरोधी कामका लागि प्रयोग भइरहेको समेत बताए। त्यसका लागि एउटा तबका लागि परेको समेत प्रधानमन्त्रीले बताउनुभयो। माओवादी केन्द्र निकट पत्रकारहरूले संगठन प्रेस सेन्टर नेपालको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सोसल मिडियाका नकारात्मक गतिविधिलाई प्रतिवाद गर्न जरुरी रहेको बताउनुभयो। प्रधानमन्त्रीले भने, हामीबाट त्यस्ता तत्त्वको प्रतिवाद भइरहेको छैन, अझै पुगेको छैन, यसका लागि प्रेस सेन्टर अलि लाग्नुपर्छ भन्दै उहाँले बताउनु भएको छ। दक्षिण भारतीय फिल्म उद्योगमा लगातार पौराणिक कथामा फिल्म बन्ने क्रम बढ्दो छ, जुन फिल्महरूले बक्स अफिसमा पनि मनकीय कमाई गरिरहेका छन्। अहिलेको ट्रेन्ड हेर्दा सानो बजेटमा बनेका पौराणिक फिल्म पनि सरप्राइज रूपमा हिट भइरहेका छन्। दर्शक महानुभावहरू, हाल प्रदर्शनरत दक्षिण भारतीय फिल्म हनुमानले 250 करोड भन्दा माथिको व्यापार गरेको छ। 20 करोडमा बनेको साउथ फिल्म हनुमानले 250 करोड भन्दा माथि कमाएको हो। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सिनुहोला। यस्तै छोटो र मिठो तरिकाले तपाईँहरूमाझ अबदेखि दैनिकी समाचार दिने प्रयास गर्नेछौँ। त्यसकारण दैनिकी समाचार हेर्न भने नबिर्सिनुहोला। बिहान 5 बजे र साँझ 5 बजे टाइममै यो समाचार आउनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।